So hello, welcome to my YouTube channel guys. आज म गोठादी भन्ने ठाउँमा जाँदैछु। र गोठादीमा चाहिँ मेरो एकदम महत्त्वपूर्ण काम छ क्या गोठादीमा चाहिँ। सो त्यही भएर म चाहिँ गोठादी जाँदैछु। अब गोठादी गएर चाहिँ अब त्यहाँ मेरो महत्त्वपूर्ण एउटा काम भ्याएर चाहिँ म त्यतैबाट चिली डाँडा भन्ने ठाउँ पर्दो रहेछ होइन। अनि त्यता लगभग धेरै घुम्ने ठाउँ रहेछ। म तपाईँहरूलाई सबै एकदम बिस्तारमा day 1, day 2, day 3 गरेर देखाउनेछु। सो अहिलेको लागि चाहिँ म हिँड्दैछु। अनि र मैले चाहिँ मेरो रेनकोट पनि किनेको छु आज चाहिँ होइन, पानी परेको छ। यो चाहिँ रेनकोट पनि किनेको छु, यो अलि राम्रो क्वालिटी रहेछ। अनि अब यही रेनकोट लगाएर टक्क पाल्पामा अब पानी परेछ। अब यो साउनमा चाहिँ अब यस्तो पानी परिरहेछ। सो अब चाहिँ मेरो झोला पनि प्याक भइसकेको छ। सो अब म चाहिँ हिँड्छु। तपाईँहरूलाई मैले full vlog day 1, day 2, day 3 गरेर देखाउने छु गाइज। सो गाइज, मेरो चाहिँ फुल सेटअप चाहिँ यस्तो छ है, यस्तो छ क्या फुल सेटअप चाहिँ। अब मेरो टक्क यो चाहिँ मेरो फुल सेटअप हो। यस्तरी टक्क यो ब्लक इङ्ग्लिस छ। रेनकोट चाहिँ एकदम राम्रो क्वालिटीको छ यस। सो अहिले पाल्पाको मौसम चाहिँ यस्तो तरतर्ती पानी छ। अनि यतिको अझै उहाँ माथिबाट यस्तो बवाल भ्यू देखिन्छ क्या सराई। अब म जाने उ त्यो खाल्टोनिर हो। सो अहिले चाहिँ पानी परिरहेको छ। म चाहिँ यसरी रेनकोटहरू लगाएर चाहिँ अब रेडी भएर बसेको छु। अब चाहिँ जानुपर्छ। म चाहिँ यहाँ झोला प्याकिङ गर्दैछु के। सो गाइस, अब चाहिँ हामी चाहिँ लागेको हो गोठादीतिर। गएँ म, मेरो मकैको दानालाई नि गयो भन्छु ल। So we are going to now Gothadi. यो चाहिँ मेरो बाइक सेटअप। अँ बाजे। सो त्यो तानसेनको भ्यू, वे माडीको भ्यू। So let's go guys. यस्तो बवाल भ्यू देखिन्छ यहाँ अहिले चाहिँ कुहिरो लाएर। हामी चाहिँ नि यो खाल्टाबाट नि, यो डाँडाबाट नि त्यो अर्को डाँडामा हो के। यो अहिले चाहिँ देखेको छैन कुहिरो लाएर, नत्र भए यस्तो टाढा छ गाइज। मेरो चाहिँ बाइकमा अहिले पेट्रोल पनि फुल हालेको छु कि, किनकि उता पेट्रोल पम्प छैन। आजभन्दा 6-7 वर्ष अगाडि गएको पेट्रोल पम्प छैन। सो त्यही भएर चाहिँ आज पानी परेछ, यो बाटो अलि रिस्की हुन्छ जस्तो कि लाग्यो कि चिप्लिन्छ कि, किनकि यहाँ ओह्रालो छ कि। So I think I don't know. अब लगभग यहाँबाट 10 बजे हिँड्नेछ, मेबी सायद 12-1 बजे पुगिन सक्छ मेबी, मैले भन्न सक्दिनँ किनकि म 5-6 वर्ष अगाडि गएको हो गाइज। सो म चाहिँ एकदम अब कामै परेर जान लागेको कि अब लगभग खुसी छु, किनकि मलाई ट्राभल गर्न मन लाग्छ र बिना फोकटमा हिँड्नु मन लाग्दैन। यदि त्यहाँ मेरो काम छ भने मात्र मलाई जानु मन लाग्छ। I think guys आज एकदमै डर भयो नि त गाइज, यो बाटो चिप्लिने हो कि भन्ने डर। ओ my goodness, जय श्रीराम। आज पानी आएको बेला फेरि अलि रिक्स जस्तो लाग्यो, त्यही पनि केही छैन। बबिन थापा जन्मेकै रिक्स उठाउनको लागि हो, चाहे त्यो जेमा होस् चाहे त्यो केमा होस्। सो अहिले चाहिँ अब हाम्रो यो चाहिँ थुटी पिपलतिर सिधै बर्तुङ निस्किन्छ यो बाटो चाहिँ। सो त्यही भएर मलाई सर्टकट लाग्छ। तपाईँहरूलाई मैले पहिले अरू भिडियोमा पनि भनेकै छु। I think यहाँ अलिक अप्ठ्यारो छ क्या बाटो चाहिँ। Just fuck up, man. So अब चाहिँ हामी बर्तुङतिर आइसक्यौँ कि। अब यो चाहिँ बर्तुङतिर झर्छ, डाइरेक्ट बर्तुङ झरेको है हामी। यहाँ पनि अलि गाह्रै छ, ओह्रालै छ, खाडै। उताबाट आउन अलिक टाइम लाग्छ कि। सो मलाई चाहिँ यही बाटो सर्टकट लाग्छ, प्रायः म यही बाटो हिँड्छु कि, किनकि ठ्याक्कै मेरो उहाँ ससुराल घर नजिक नै पुग्छ नि त। यहाँले के भएको छ यहाँ?
क्या बर्तुङ गाइस, हेर्नु न कति छिटो निस्क्यो हो बर्तुङ। सो मलाई चाहिँ त्यही बाटो राम्रो लाग्छ, जे जस्तो भयो भने चाहिँ त्यही बाटो राम्रो लाग्छ कि। पहिला चाहिँ बाटो थिएन, अहिले चाहिँ बाटो बनाएको छ नि त। यो त बर्तुङ, अब बर्तुङबाट सिधै बाँसटारी। सो अहिले चाहिँ हामी प्रवास मेडिकलतिर, मेडिकल कलेज आइयो है। अब योभन्दा तल प्रवास मेडिकल कलेज। सो यो चाहिँ बाँसटारी। सुन चाँदी र धन। यो अहिले हामी चाहिँ बाँसटारीबाट अब टिन्टिया भन्ने ठाउँमा आउनु लाग्यो। त्यहाँ चाहिँ मसँग उहाँ काठमाडौँ जानुभएको दाइको घर चाहिँ त्यही हो क्या, टिन्टिया भन्ने हो। अनि अब हाम्रो एकजना सरोज कोइराला भन्ने हुनुहुन्थ्यो दुबईमा, अहिले त माया मार्नुभयो सरोज कोइराला भन्नेजीले, नत्र भए उहाँको घर पनि यतैतिर पर्थ्यो। अब अहिले उहाँले चाहिँ माया मारेर अब गुमनाम हालतमा छौँ अहिले हामी चाहिँ, सम्पर्कविहीन। उहाँले यो भिडियो हेर्नुभयो भने चाहिँ यसो सम्पर्कमा आयो भइहाल्यो। के लेखेछ सकुराले? What the fuck is this Sakura man? मलाई फेरि अहिले यस्तो यो घुम्ती छ नि, यस्तो सुताइदिन्थे, तर के गर्ने, स्लिप खान्छ अहिले सुतायो भने। यस्तो डर लाग्दछ यार, राति आउनु त भालुै आएर चितार्ला जस्तो छ यार। सुन चाँदी र धनले यस्तो राम्रो ल हेर त, ए नेचर भनेको यसलाई भन्छ क्या। लुक लुक त्यो घर हेर्नु न, यस्तो बवाल देखेछ क्या त्यो घर। ए मा कसम कस्तो राम्रो देखेको हो त्यो घर। मलाई चाहिँ बब्बाल लाग्छ क्या यार हाम्रो नेपालको नेचर। के गर्ने, रोजगारी छैन, रोजगारी भएको भए यतै उस गर्नुहुन्थ्यो। ल जुन अघि मैले मेरो ससुरालबाट देखेको माडी फाट भनेर देखाएको थिएँ, यो चाहिँ यही माडी फाटलाई मैले चाहिँ देखाएको है। यस्तो बवाल भ्यू कि यस्तो मजाको ठाउँ छ यार, बब्बाल छ नि यार ठाउँ त गाइस, यस्तो दामी ठाउँ। ल यार यस्तो बवाल ठाउँ छ। हाम्रो बसन्त। सो गाइज पानी आएर अहिले हेर्नु न, यो चाहिँ जुन मेरो ससुरालीबाट देखिने यो माडी फाटो हो, यो चाहिँ माडी फाटो, यो चाहिँ पुल। अहिले चाहिँ पानी आएर यहाँ चाहिँ मैले मोबाइलमा भिडियो गर्नै पाएको छैन कि, पानी आएर यस्तो सिमसिम सिमसिम पानी आएछ।
सो मैले होल्डरमा राख्न पाएको छैन, तर जुन हामीले माडी फाटबाट देखिने पुल चाहिँ यो हो। यस्तो दामी यार गाइस, यस्तो दामी यो तराई जस्तो। अनि जुन हाम्रो ससुराल उहाँ डाँडामा छ क्या, त्यो डाँडामा चाहिँ हाम्रो ससुराल छ। सो यो चाहिँ माडीको गेट हो। ए सरी, माडी होइन के, सराई के, सराई, सरी। यस्तो दामी। So welcome to my YouTube channel म भन्दिनँ अब गाइस, यस्तो राम्रो भ्यू हेर्नु, यस्तो म यति माथि आएको छु कि गाइस, तपाईँहरू बिलिभै गर्न सक्नुहुन्न कि म यति धेरै माथि आएको छु। सो मैले त पानी परेर भिडियो गराउनु पाइनँ, किनकि मेरो गोप्रो होइन मोबाइल हो। सो मोबाइलभित्र पनि एकदमै पानी पसेछ अघि भिडियो गर्दा चाहिँ। तर गाइस, तर what the heck is this, ल हेर्नु त, यस्तो बवाल ठाउँ के यार, यस्तो बवाल ठाउँ, ल यस्तो बवाल छ यार ठाउँ यार। यति माथि छु म, यति माथि आएको छु। सो गाइस, तपाईँहरूले बिलिभै गर्न सक्नुहुन्न कि म यति माथि आएको छु, झरेवा गोठादी जानको लागि यति माथि आएको छु। हेर्नु त, 3-4 डाँडा कटेर आएको यस्तो कुहिरो लाग्छ, जाडो पनि भएछ के, किनकि म पानी पानी रुच्दै आएको र मेरो मोबाइल पनि पानीमा रुजेछ। कुहिरो हेर्नु त गाई, कुहिरो, मेरो मोबाइलै पानीमा रुजेर चाहिँ मैले आउने बेला भिडियो गराउन पाएन, मोबाइल पानीमा रुजेर। अब मोबाइल पनि बिग्रेछ जस्तो छ मेरो ख्यालमा। अब जे होस्, म चाहिँ अब जाने बेलाको भिडियो बनाउँछु, त्यसपछि के के हुन्छ गाइस। यस्तो कुहिरो लाग्छ यार, बब्बाल यार, म यति माथि छु, अझै यहाँबाट 10 किलोमिटर छ गाइस झरेवा। कुहिरो लाग्छ कि यार, यस्तो बवाल यार, यस्तो जाडो छ। My goodness, गर्मीमा कुहिरो हेर्न त झरेवा साइडतिर आयो हुन्छ गाइस, झरेवा गोठादी साइडतिर आयो हुन्छ। यस्तो जा बुटोलमा 40 डिग्रीको घाम लाग्दा यहाँ कुहिरो लाग्छ यार, बब्बाल हो कि। यस्तो दामी कुहिरो लाग्छ यार, ड्यान्स कुहिरो लाग्छ नि त। यस्तै छ। अब अहिले चाहिँ हामी अघि पानी परेर चाहिँ गाइस मैले भिडियो चाहिँ बनाउन पाएन के, पानी परेर। अनि अहिले चाहिँ यस्तो जाडो, ओ my God, यस्तो पहिरो गएको छ क्या यहाँ, आम्स बेबी, डेन्जर पहिरो गएको छ त हो। पहाडी इलाकामा चाहिँ एक्लै हिँड्नु, ऊ अगाडि पनि गयो, ऊ ऊ ऊ खस्यो यार। ल हेर्नु त, यस्तो पहिरो गएको छ नि, यस्तो कुहिरो लाग्छ, जाडो गर्छ। यो पानी आएर हो है गाइस, जाडो दिनमा हिँडेको होइन है म फेरि। यो चाहिँ पानी आएर, हाम्रो पानी आएर यो झरेवा गोठादी जाने बाटोतिर चाहिँ यस्तो भएको चाहिँ यो पानीले गर्दा हो गाइस। सो कन्फ्युज नहुनु होला तपाईँहरू। यहाँ चाहिँ अहिले बाटो बन्दै रहेछ के गाइस। सो बाटो बन्दै रहेछ यहाँ, I think यस। यस्तो बर्खाको बेला चाहिँ पहाडतिर यात्रा गर्नुभन्दा अगाडि चाहिँ हामीले बाटो बुझेर होइन, सकभर त हिँड्दै नहिँड्ने, अनि हिँडेपछि चाहिँ एकदम बाटो बुझेर हिँड्नुपर्छ। सो अहिले यहाँ हेर्नुहोस् न, अब यो यस्तो मैले यो पहिरोहरू मैले कति ठाउँ गएको देखेको छु क्या यो पहिरोहरू होइन। अहिले चाहिँ यो पहिरोहरू एकदम ठाउँ धेरै ठाउँदेखि म आउँदाखेरि देखिरहेको छु यो पहिरो गएको। सो एक्लै ट्राभल नगर्नु होला है, मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट काम थियो। सो त्यसैले चाहिँ म एक्लै ट्राभल गरेको। सकभर एक्लै ट्राभल नगर्नु होला, किनकि यस्तो बर्खामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पहिरो जाने समय धेरै हुन्छ पहाडी इलाकामा। सो त्यही भएर चाहिँ सकेसम्म चाहिँ गाइज एक्लै ट्राभल नगर्नु होला मेरो सुझाव। अनि तपाईँ कतै हिँड्दै हुनुहुन्छ भने घरमा एकदम पूर्ण जानकारी दिएर हिँड्नु होला। यस्तो पहिरोदेखि अब जोगिन्छ। यी यहाँसम्म आएको छ पहिरो चाहिँ, यी यस्तो पहिरो चाहिँ होइन, यो चाहिँ अब यसरी खसेको थियो। यस्तो हेर्नु न, यस्तो पहिरो गएछ। सो सकभर चाहिँ पहाडी इलाकाहरूमा एक्लै नहिँड्नु होला, हिँड्ने पनि अब दुईजना नत्र भए घरमा पूर्ण सूचना दिनु होला म यो ठाउँमा जाँदैछु भनेर, किनकि भोलि बिहान तपाईँलाई केही भइहाल्यो भने चाहिँ उद्धार गर्नु पऱ्यो, खोज्नु पऱ्यो, सजिलो हुन्छ के। सो त्यसैले गाइज अब अगाडिको अरू भिडियोहरू म देखाउने छु। सो गाइज अहिले चाहिँ हामी चाहिँ झरेवातिर आइपुगेको छौँ र यस्तो दामी भ्यू देखिने कि माथिबाट। मैले चाहिँ यस्तो राम्रो ठाउँमा चाहिँ खेती गरेको चाहिँ अहिलेसम्म मेरो गाउँतिर पनि देखेको थिएन के, किनकि यस्तो राम्रो खेती अनि प्लस यस्तो राम्रो ठाउँ, ल हेर्नुहोस् न यस्तो बवाल ठाउँ के।
यार। तर एडभेन्चर पनि यस्तो राम्रो कि होइन, अनि डर पनि खतरा लाग्ने के, किनकि यस्तो जङ्गलको बाटो होइन, एक्लै हिँड्नु डर लाग्ने के। बाटो हेर्नु न कस्तो छ, डर लाग्ने के मलाई चाहिँ, त्यही भएर चाहिँ। ल अगाडिको गाउँ चाहिँ झडेवा। Finally after 6 years ago we are coming Jhadewa. पहिला बच्चैमा आएको थिएँ, बच्चा नि के भन्ने, अलि ठिकै ठिकै उमेर थियो, तर त्यो 2015मा आएको थिएँ। यस्तो दामी भ्यू के, ओ my goodness, यस्तो राम्रो ठाउँ छ यार झडेवा। हामी चाहिँ गोठादी पुग्ने हो के रे। बवाल बाटो। यस्तो दामी छ क्या, ओ my goodness. Uncle Gothadi कता हो? हजुर अझै तल हो। यो झडेवा हो यो। ओ सेट, गिट्टी छ के गाइस, यस्तो गिट्टी छ, सो बाइक चलाउन अलिक गाह्रै हुन्छ के। यो चाहिँ झडेवा गोठादी अझै अगाडि भनेपछि मलाई 2 घन्टा लाग्यो। पहाडको बाटो गाइस, गाडी चाहिँ अक्खा चलाउनु पर्छ, नत्र भए त्यस्तै हो नि फेरि भने जस्तै हो नि। माथितिर नि बनाउँदैछ बाटो चाहिँ, अहिले सुरु गरेछ बल्ल। यो चाहिँ झडेवा। ए बाबा, झडेवामा त 6, 7, 8 वर्षपछि आइएको, यस्तो परिवर्तन भएछ गाइज। यो पनि रोड थिएन क्या म आउने बेला पहिला। So we are coming Jhadewa. Jhadewa. ल यस्तो राम्रो खेती सेती यार, यति बवाल ठाउँ छ। यहाँ अगाडि पुलिस चौकी पनि छ क्या। गोठादी जाने कताबाट हो? यही बाटो हो? यता सिधा जाने हो? माथिको नजाने? ए हस् हस्। ओ यस्तो मजा आउने के। अब गोठादीतर्फ, गोठादी। यो स्कुल हो कि के हो? प्रहरी हो कि स्कुल हो? Rajesh medical. Oh my goodness, पानी आएर गाइस बाटो बर्बाद छ, पानी पर्यो। यो खोला बबाल तराई जस्तो क्या, तराई जस्तो यहाँ जाडो भन्छ क्या भन्दा नि झरेवाको रक्सी चाहिँ खानुपर्छ है, मिठो हुन्छ। अझै अगाडि हो यार गोठादी, तलको बाटो जानु भन्दै थियो। सो हामी तलकै बाटो हिँड्नेछौँ।
आन्टी, गोठादी भन्ने कहाँ हो? गोठादी अगाडिको गाउँ हो, अझै टाढा छ? ए यही बाटो सिधै हो जाने? ए ल ल हस् हस्। ओ अझै टाढा छ अरे। यस्तो दामी भ्यू यार। गाइस आवेशमा आउनुहुन्न, आवेशमा आउनुहुन्न। तर गाइस मेरो एक्सपिरियन्समा चाहिँ मैले बाइक चलाएको मिनिमम धेरै चाहिँ भयो होइन, 15 वर्ष मिनिमम क्रस भइसक्यो। तर चाहिँ यस्तो बाटोमा चाहिँ रन्काएर ब्रेक चाहिँ नहान्नु के, कि चाहिँ अब खाल्टाखुल्टी आयो भने वात्तै छिराइदिनु होइन, अब कि नकुदाउनु, सकेसम्म नकुदाउनु होइन, तर कुदाएपछि चाहिँ ब्रेक चाहिँ नहान्नु। यस्तो नमिठो चिप्लिन्छ नि यो गिट्टीमा। र यो गोठादी जाने बाटो यस्तो यार, मुस्ताङ घुम्न आए जस्तो यस्तो सिन यार। गोठादी जाने बाटो यही हो आमा, गोठादी जाने बाटो। ए यस्तो दामी यार, बब्बाल सिन। मलाई त मजा आउँछ यार यस्तो यस्तोमा एडभेन्चरमा आएर घुम्न, अब काम गर्न। मैले भन्दै त थिएँ यार यस्तो चिप्लिन्छ भनेर। सो मेरो बाइक कहाँबाट चिप्लेको यार, तनाव भयो नि त यार। Nobody is coming to help us, guys. उहाँबाट चिप्लिँदै आएको यार यो बाइक यार, धन्नले कस्तो उहाँ खाल्टामा पुगेन। फाइनल्ली निकाल्यो यार, त्यहाँ खाल्टामा छिर्यो त्यो। आवेशमा आउनुहुन्न यार। अब रन्काएको पनि होइन क्या गाइस, अब ओह्रालो छ, हल्का खस दिने बित्तिकै फेरि होइन अनि गइदिन्छ के। अब क्रस फायर हो कि यस्तोमा ल्याउनु त, अब क्रस फायरै छैन हो, एक दिन के होला नि। What the hell? Oh my goodness, यस्तो यार बब्बाल। ओ हो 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 सेट। मैले त यार पहिला आउँदा पनि यति राम्रो भ्यू चाहिँ हेत्तेरिका यार, यहाँ बढी गिट्टी रहेछ नि त। ल हेर्नु त यस्तो बबाल पुल। ल यहाँबाट जाने बाटो त पुरा खोलाले दिएछ त, यहाँबाट जाने बाटै छैन है गाइस, कहाँबाट जाने हो अब? सो यस्तो राम्रो भ्यू के हो हो, यता बस्ने मान्छे त स्वर्गैमा बसे जस्तो छ होला। बेबी कस्तो टायरको अगाडिको गोटी नभएर माकी यहाँ खर्ला खर्ला चिप्लेछ यार। क्रस फायर देऊ न यार, कसरी गिफ्ट हानिदेऊ न हो मलाई।
गाइस, फाइनल्ली भेट भयो केटा हो। अटो ड्राइभर जस्तो। दाइ, गोठादी भन्ने कता हो र? गोठादी भन्ने।